हेलो अनि नमस्ते। नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत छ। देश दुनियाँका अनेकन खबर लिएर हामी तपाई कहाँ आइसकेका छौँ। हिजो सोमबारको अङ्कमा हामीले भिसा नपाएका कारण 6 जना अफगानी किशोरीहरू अमेरिकामा भइरहेको पहिलो रोबोटिक ओलम्पियाडमा भाग लिन नपाएको कुरा गरेका थियौँ। खुसीको कुरा, उनीहरू अहिले अमेरिका पुगेका छन्। अमेरिकी सञ्चार माध्यमहरूले जनाएअनुसार आम सञ्चार माध्यममा यसबारेमा धेरै खबर आएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्तक्षेप गरेर उनीहरूलाई तेस्रो पटकमा भिसा दिइएको हो। उनीहरू अहिले रोबोटिक ओलम्पियाडमा रमाइरहेका छन्। यसलाई भन्छन् मिडियाको पावर। अब आजका विषयवस्तुमा जाउँ। राजारामको सङ्घर्ष। घरेलु कामदारदेखि बाल क्लबको अध्यक्षसम्म राजारामले धेरै सङ्घर्षको अनुभव गरिसक्नु भएको छ। सानै उमेरमा ठूलो अनुभव। सुनौ कुरा राजारामको।
नमस्ते, म राजाराम बस्नेत, घर मेरो दोलखा र अहिले हाल चाहिँ लाजिमपाट खुर्सानीटारमा बस्छु। म जस्तै फुर्सदको समयमा हामी जस्तै गिटी कुट्ने, बाँस बोक्ने, अरूको मेलाहरू जाने, सानै उमेरमा मेलाहरू जाने कामहरू सबै गर्थेँ। त्यो नगरिकन हाम्रो खाना पुग्ने स्थिति पनि थिएन। चाहिँ म एउटा ठुलो उद्देश्य बोकेर चाहिँ करिब 7 वर्षको उमेरमा चाहिँ म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसके पछाडि बानेश्वरमा काम गर्न बसेँ। स्कुल पढेर फर्केर आउँदाखेरि 4 बजी छुट्टी हुनुपर्ने ठाउँमा साथीहरूसँग खेल्दाखेरि 5 बजेको थियो। 5 बज्दाखेरि घर किन ढिलो आइस् भनेर त्यहाँको साउनीले चाहिँ मलाई के अरे चप्पल फुकालेर 2 चप्पल हान्नुभएको घटना पनि सम्झिन चाहन्छु। होटेलमै गएँ म त्यहाँबाट भागेर। होटेलको साउनीको छोरी सानो 3-4 वर्षको छोरी थियो, उसलाई हेरिदिने। अनि त्यस पछाडि होटेलमा भुइँ पुस्ने, टेबलहरू सानो फुच्चे भएर त्यति होटेलभरि त्यो एरियाभरि सबैभन्दा सानो चाहिँ मै थिएँ जस्तो लाग्छ कि। अनि त्यो भएर चाहिँ सबैले माया गर्ने होइन। अनि 5-10 रुपियाँ चक्लेट किनेर खाऊ अनि भन्ने त्यो अनि हुन्थ्यो। त्यो पैसा चाहिँ म सबै खुद्रुकेमा हालेर बचत गर्थेँ। त्यहाँ चाहिँ 1500 पैसा भइसकेपछि मैले साउनीलाई कुरा गरेर, त्यहाँको आन्टीलाई कुरा गरेर म चाहिँ अब गाउँ फर्किन्छु, मलाई लाइफ राम्रो हुँदैन भन्ने उद्देश्यले चाहिँ अब मैले आफै के डिसिजन गरेँ भन्दाखेरि अब फेरि सहरमै गएर केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यस पछाडि चाहिँ म यहाँ आएर एउटा आन्टी हुनुहुन्थ्यो। आन्टीले चाहिँ एउटा ठाउँमा राम्रो छ लाजिमपाटमा, एकदम राम्रो काम गऱ्यो भने त्यहाँ राम्रै हुन्छ, सबै सिकाउनुहुन्छ भनिसकेपछि चाहिँ म यहाँ आएर अनि यहाँ आइपुगेँ। यहाँ आइकन सिकेको कुरा भनेको मैले अहिले टोटली जापानिज खाना बनाउँछु, नेपाली खाना सबै बनाउँछु र केही चाइनिज खानाहरू बनाउँछु, केही इन्डियन खानाहरू पनि बनाउँछु, केही इटालियन खानाहरू पनि बनाउँछु, मिक्स खाना सबै बनाउँछु। होइन राजाराम, तिमीले यस्तो सङ्घर्ष गरेर आएको छौ, तिमीले केही गर्न सक्छौ भनेर चाहिँ 7 क्लासमा चाहिँ सबै दाइ दिदीहरू चाहिँ मिलेर चाहिँ त्यहाँको जुन महेन्द्र राष्ट्रिय बाल क्लबको चाहिँ अध्यक्ष बनाइदिनु भयो। अनि त्यस पछाडि चाहिँ त्यो बनाइदिइसके पछाडि चाहिँ अब अध्यक्ष भइसकेपछि त आफूले सबै लिडरसिप लिने भइसकेपछि त अनि मैले त्यहाँ भएका बालबालिकाको समस्याहरू केलाउन थालेँ। त्यहाँका समस्यालाई चाहिँ ल्याएर स्थानीय निकायहरूसम्म चाहिँ पुर्याइदिने काम चाहिँ मैले गरेको छु। बनाएको यहाँ काम गरे बापत मलाई केही रकमहरू आएको पैसा चाहिँ म करिब केही रकम चाहिँ म आफ्नो विद्यालयमा भएका 1 र 2 को विद्यार्थीहरूलाई चाहिँ के अरे कपी, कलम, पेन्सिल, इरेजर, कटर चाहिँ मैले उपलब्ध गराएको छु। मैले उहाँहरूलाई के भनेर कुरा गर्छु भन्दाखेरि श्रमिक हुँदैमा सबै श्रमिकहरू पीडित हुन्छन् भन्ने छैन, कतिपय राम्रो वातावरण भएको घरहरू पनि हुन्छन्। त्यस कारणले गर्दा जुन ठाउँमा राम्रो वातावरण छ आफूले पनि राम्रो वातावरण बनाएर बस्यो भने चाहिँ आफ्नो फ्युचर, आफ्नो भविष्य चाहिँ डेभलप हुन्छ र आफ्नो भविष्य बनाउन सकिन्छ भनेर सन्देश दिन्छु।
हस्, आजलाई कार्यक्रम यति नै। भोलि फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ भेटिराख्नुपर्छ है। अहिलेलाई बाई।